अनि Merry Christmas, Happy New Year. Christian महोत्सवको तपाईँहरू सबैलाई शुभकामना र नयाँ वर्षको पनि शुभकामना छ। जबसम्म भित्री रहस्य नजिकमा मान्छेलाई चिन्दैन तबसम्म मान्छेलाई आदर इज्जत गर्दैन। ख्रीष्ट येशूलाई पनि मानिसहरूले चिनेनन्, बुझेनन्। एकदमै साधारण गाईको गोठमा, त्यो पनि डुँडमा, कुनै ठाउँ नपाएर ख्रीष्ट येशूको जन्म भयो। उहाँ साधारण रूपमा जिउनु भयो, एउटा सिकर्मीको छोरा भएर उहाँ यस संसारमा जिउनु भयो। उहाँको टाउको पछाडि धेरै इन्द्रेणी जस्तो ताराहरू चम्किएको भएदेखि उहाँले पाइला टेक्दा टेक्दा टेक्ने ठाउँमा जहिले पनि आगो निस्कने, उहाँ बोल्दाखेरि चाहिँ भूकम्पै आउने, त्यस्तो खालको काम कुराहरू उहाँले त्यत्तिकै जन्मदादेखि नै गर्नुभएको भएदेखि मान्छेहरू तर्सेर भए पनि डरले भए पनि उहाँलाई मान्थ्यो होला। तर उहाँ एकदमै साधारण भएर जन्मनु भयो। किन त भन्दाखेरि हामी मानिसहरूको हृदय बुझ्नको निम्ति, हामी मानिसहरूको एटिच्युड, मोटिभ, हाम्रो मन, विचार, भावना के छ त भन्ने कुरा ठिकसँग बुझ्नको निम्ति खासमा ख्रीष्ट येशू एकदमै साधारण भएर आउनुभएको हो। ख्रीष्ट येशूले सम्पूर्ण भविष्यवाणीहरू पुरा गर्नुभयो र ख्रीष्ट येशूमा सम्पूर्ण भविष्यवाणीहरू पुरा भयो। मैले किन दुई किसिमले भने त भन्दा उहाँले गर्नुपर्ने काम कुराहरू जे जति भविष्यवाणी भएको थियो उहाँले पुरा गर्नुभयो, तर उहाँले भनेर गरेर नहुने अरूले गर्नुपर्ने भविष्यवाणीहरू थियो। अनि त्यो भविष्यवाणी पुरा गर्नु उहाँ आफैले सक्ने कुरा आएन, तर पुरा गराउनु भयो। ख्रीष्ट येशूमा पुरा भयो। आजको प्रमुख अतिथि, अतिथिज्यूहरू र यहाँ उपस्थित सबैजनालाई जय मसीह नमस्कार पनि छ। अनि Merry Christmas, Happy New Year. Christian महोत्सवको तपाईँहरू सबैलाई शुभकामना र नयाँ वर्षको पनि शुभकामना छ। क्रिसमस हामी सबैलाई थाहा छ, ख्रीष्ट येशूको जन्मदिन हामीले उत्सव मनाउँदै आइराखेका छौँ। अनि ख्रीष्ट येशूको जन्मको मुख्य कारणहरू छन्। हामीले यी कुराहरू हेऱ्यौँ भनेदेखि प्रभु येशू ख्रीष्ट हामीलाई मुक्ति दिन, उद्धार गर्न र हामीलाई स्वर्ग लान आउनुभएको हो। तर धेरैजसो मानिसहरूले ख्रीष्ट येशूलाई चिनेका छैनन् र साधारण मान्छे नै सम्झिराखेका छन्। किनभने येशू ख्रीष्ट एउटा साधारण व्यक्तिको रूपमा यस संसारमा आउनुभयो। धेरै मानिसहरूले उहाँलाई चिनेनन्। खासमा उहाँको काम कुराहरू सबै देखेर पनि विश्वास त गर्नुपर्ने हो, तर विश्वास गर्न नसकेको कुरा हामी पाउँदछौँ। एकचोटि बेलायतको रानी आफ्नो गाउँघरमा आरामको लागि जानुभएको थियो अरे, त्यो क्यासलहरू हुन्छ, दरबारहरू। अनि साँझको समयमा एकछिन घुम्नको लागि निस्कनु भएछ। अनि गार्डहरू चाहिँ पछि पछि हिँड्दै थियो। अब छेउछेउबाट हिँडिराखेको भए तापनि त्यहाँ गोठालोले भेडा चराउँदै ल्याउँदै गर्दाखेरि अनि त्यो बेलायतको रानी भनी नचिनेको साधारण मान्छे भएर अथवा साधारण एउटा जन भएर हिँडिराखेको कारणले गर्दाखेरि अनि त्यो गोठालोले भनेपछि, ए बुढी साइड लाग्नु है, नत्रदेखि भेडाले चाहिँ लडाउँछ भनेर चाहिँ कराएछ। अनि गाइड गर्ने त्यहाँको गार्डहरूले चाहिँ भनेछ त्यो भाइलाई, बेलायतको रानी हो, त्यसरी बोल्नु हुँदैन, बेलायतको रानीलाई त्यस्तो कुरा गर्नु हुँदैन भन्ने कुराहरू भएछ। अनि त्यो भाइले, गोठालोले के भनेछ त भन्दाखेरि, रानी हो भने त रानी जस्तो हिँड्नु पर्यो नि, रानीको जस्तो ड्रेस हुनु पर्यो नि, रानीको जस्तो हुनु पर्यो नि भन्ने कुराहरू गरेछ। हुन पनि हो हैन, रानी रानी जस्तो भए मात्रै मान्छेलाई आदर गर्ने त हो। जबसम्म भित्री रहस्य नजिकमा मान्छेलाई चिन्दैन तबसम्म मान्छेलाई आदर इज्जत गर्दैन। ख्रीष्ट येशूलाई पनि मानिसहरूले चिनेनन्, बुझेनन्। एकदमै साधारण गाईको गोठमा, त्यो पनि डुँडमा, कुनै ठाउँ नपाएर ख्रीष्ट येशूको जन्म भयो। उहाँ साधारण रूपमा जिउनु भयो, एउटा सिकर्मीको छोरा भएर उहाँ यस संसारमा जिउनु भयो। त्यही कारणले गर्दाखेरि फरिसी शास्त्रीहरू सबैले के भने त, ए हामीले चिन्दैनौँ र यो त सिकर्मीको छोरा त हो नि भनेर धेरैले त्यसो भनेको कुराहरू हामी पाउँदछौँ।
अहिले समाजमा, संसारमा पनि धेरै मानिसहरूले ख्रीष्ट येशूलाई चिनेका छैनन्। कारण किन त भन्दा उहाँ साधारण मान्छे भएर आउनुभयो, जन्म लिनुभयो। उहाँको टाउको पछाडि हैन धेरै इन्द्रेणी जस्तो ताराहरू चम्केको भएदेखि उहाँले पाइला टेक्दा टेक्दा हैन टेक्ने ठाउँहरूमा जहिले पनि आगो निस्कने, उहाँ बोल्दाखेरि चाहिँ भूकम्पै आउने, त्यस्तो खालको काम कुराहरू उहाँले त्यत्तिकै जन्मदादेखि नै गर्नुभएको भएदेखि मान्छेहरू तर्सेर भए पनि, डरले भए पनि उहाँलाई मान्थ्यो होला। तर उहाँ एकदमै साधारण भएर जन्मनुभयो। किन त भन्दाखेरि हामी मानिसहरूको हृदय बुझ्नको निम्ति, हामी मानिसहरूको एटिच्युड, मोटिभ, हाम्रो मन, विचार, भावना के छ त भन्ने कुरा ठिकसँग बुझ्नको निम्ति खासमा ख्रीष्ट येशू एकदमै साधारण भएर आउनुभएको हो। तर हामी सबैलाई अहिले थाहा भएको कुरा चाहिँ ख्रीष्ट येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ। उहाँ किन आउनु पर्यो? किन आउनु पर्यो? हामी पापी मानिसलाई उद्धार गर्नको निम्ति हो। अनि उहाँ आउने विषयमा धेरै भविष्यवाणीहरू हामी बाइबलमा पाउँदछौँ, धेरै धेरै भविष्यवाणीहरू। उहाँ कसरी जन्मनुहुन्छ एउटा कन्याबाट, जुन कुरा अहिलेको निम्ति असम्भव कुरा होला। अनि फेरि उहाँको नाम येशू राख्नेछ भने परमेश्वरले नै दिनुभयो, जसको अर्थ उद्धारकर्ता। अनि उहाँ कहाँ जन्मनुहुनेछ? बेथलेहममा जन्मनु पर्ने, त्यो पनि सबै भविष्यवाणी भइसकेको थियो। उहाँको जीवनी, उहाँको शिक्षा, उहाँको क्रुसको मृत्यु, उहाँको फेरि मृत्युपछि तेस्रो दिनमा बौरी उठ्नु भएको कुरा र फेरि जीवित हुने कुरा पनि भविष्यवाणीहरू भइसकेको थियो। सम्पूर्ण कुरा भविष्यवाणीहरू ख्रीष्ट येशूको विषयमा 6-7 हजार वर्ष अगाडिदेखि नै भन्दै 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 आउँदाखेरि यशायाहमा पुग्दाखेरि हैन 7 अध्याय र 9 अध्यायमा पुग्दाखेरि हामी थाहा गर्न सक्दछौँ, हिजो भएको घटनालाई थाहा पाएर आज लेखेको जस्तो 750 वर्ष अगाडि सफासँग त्यो भविष्यवाणी आएको थियो। कन्या मरियमबाट जन्मने इमानुएल हामी मानिसहरूको बिचमा भएर आउनुहुने कुराहरू, अनि उहाँले गर्ने काम कुराहरूदेखि लिएर उहाँ को हुनुहुनेछ, अनि सबै कुराहरू त्यहाँ यशायाह 9 अध्यायमा त्यो कुराहरू बताएको कुराहरू हामी पाउँदछौँ। ख्रीष्ट येशूले सम्पूर्ण भविष्यवाणीहरू पुरा गर्नुभयो र ख्रीष्ट येशूमा सम्पूर्ण भविष्यवाणीहरू पुरा भयो। मैले किन दुई किसिमले भने त भन्दा उहाँले गर्नुपर्ने काम कुराहरू जे जति भविष्यवाणी भएको थियो उहाँले पुरा गर्नुभयो, तर उहाँले भनेर गरेर नहुने अरूले गर्नुपर्ने भविष्यवाणीहरू थियो। अनि त्यो भविष्यवाणी पुरा गर्नु उहाँ आफैले सक्ने कुरा आएन, तर पुरा गराउनु भयो, ख्रीष्ट येशूमा पुरा भयो। उहाँको नाम येशू राखेर बेथलेहममा जन्मनु पर्ने कुराहरू, दाउदको घरानाबाट आउनु पर्ने कुरा, सबै कुराहरू येशू ख्रीष्टको मृत्यु भयो, आफैले गर्नु सक्ने कुरा होइन। अरूहरू नै शत्रुहरू उठेर नै अनि त्यहाँ ख्रीष्ट येशूलाई क्रुसमा टाँगेको कुरा, सबै कुरा ख्रीष्ट येशूको विषयमा अगमबानी भएको थियो, उहाँमा पुरा भयो र उहाँले पुरा गर्नुभयो। त्यसै कारणले गर्दाखेरि हामीले ख्रीष्ट येशूलाई विश्वास गर्नलाई, उहाँलाई मुक्तिदाता भनेर स्वीकार गर्नलाई कुनै पनि प्रकारले हिचकिचाउनु पर्दैन, शङ्का गर्नु पनि पर्दैन, किनभने उहाँ ऐतिहासिक प्रमाणित खासमा जीवित ख्रीष्ट येशू हुनुहुन्छ। बाइबलमा दुईजना व्यक्तिहरू, महान व्यक्तिहरू, ठुल्ठुला व्यक्तिहरूको सम्झना आउँछ यी दिनहरूमा मलाई। अनि यो कुरा यहाँ तपाईँहरूलाई पनि भन्न चाहन्छु। एकजना हो सुलेमान राजा, सोलोमन पनि भन्छ, सोलोमन राजा। सोलोमन राजा एकदमै बुद्धिमान राजा थिए। राज्य गर्दाखेरि, राज्य गर्नु हुँदाखेरि परमेश्वरले सुलेमान राजालाई सोध्नुभयो, तिमीलाई म के दिउँ, के चाहन्छौ? धेरै ठुलो देश बनाउने कि धनी हुने कि होइन, कुन प्रकारले शासन चलाउने, के चाहन्छौ भनेर भन्दाखेरि सोलोमन राजाले चाहिँ के भन्यो त भन्दाखेरि, मलाई बुद्धि दिनुहोस्, मेरो मानिसहरूलाई राम्रोसँग म राज्य गर्न सकौँ, शासन गर्न सकौँ, अथवा राम्रोसँग यो जनतालाई म अगुवाई गर्न सकौँ। परमेश्वर पनि अचम्म होइन, एक किसिमले खुसी पनि हुनुभयो। यो मान्छेले धन मागेन, देश ठुल्ठुलो बनाउँदै जाने मागेन, तर आफ्नो राज्यको मानिसहरूलाई चाहिँ राम्रोसँग शासन गर्ने, राम्रोसँग अगुवाई गर्ने, डोर्याउने, टेक केयर गर्ने कुराहरू गर्न पाउँ, त्यो बुद्धि मलाई दिनुहोस् भनेर सोलोमन राजाले त्यो कुरा माग्यो। अनि परमेश्वरले बुद्धि दिनुभयो।
संसारको अहिलेसम्ममा पनि, सुरुदेखि लिएर अहिलेसम्ममा पनि सबैभन्दा बुद्धिमान राजा भनेको चाहिँ सोलोमन राजा हो। सोलोमन राजा धनी भयो, किनभने बुद्धिको कारणले गर्दा नजिक नजिकको देशका रानीहरू, राजाहरू आएर अनि सल्लाहहरू लिन आउँथ्यो। अनि तनका तन, हैन, किलोका किलो सुन चाँदी सम्पूर्ण कुराहरू ल्याएर राजालाई दिन्थ्यो। अनि त्यो धनी हुँदै गयो, धनी हुँदै गयो, मोज मजा पनि गर्दै गयो, सबै कुराहरू गर्दै गयो। र अन्तमा चाहिँ सोलोमन राजाले आफ्नो अनुभवको कुरा के बताउँछ त भन्दा, जीवनको अन्तमा संसारमा जे जति पनि मैले गरेँ, जे जति पनि पाएँ, सबै कुराहरू व्यर्थ रहेछन्, सबै कुरा व्यर्थ रहेछन्। यो त हावालाई लखेते जस्तो मात्रै हो, यो केही कामको छैन रहेछ। गरिब पनि त्यही बात भएर मर्ने रहेछ, धनी पनि, ज्ञानी पनि, सबै मान्छे पनि त्यही मृत्युको बाटै जाने रहेछ, पछि सबैलाई बिर्सिने रहेछ। त्यो के काम भयो त? अन्तमा मैले एउटा कुरा पत्ता लगाएँ, त्यो कुरा के हो त भनेर सोलोमन राजाले के भन्छ त भन्दा, मर्नुभन्दा अगाडि, जवान अवस्थादेखि नै हुनसक्छ भने मर्नुभन्दा अगाडि परमेश्वर सृष्टिकर्तालाई सम्झनु, चिन्नु र उहाँको भयमा, उहाँको डरमा हिँड्नु जतिको ठुलो कुरा यस संसारमा केही रहेनछ। मान्छेलाई जीवन दिने, सास राखिदिने, मान्छेको आयु तोकिदिने परमप्रभु परमेश्वर हुनुहुन्छ। जति पनि हामीलाई चाहिने सबै कुरा दिने पनि उहाँ नै हुनुहुन्छ। उहाँले दिनु भएन भने हामीले केही पनि पाउँदैनौँ। सोलोमन राजाको, हैन, त्यो अन्तिममा उनको जुन अनुभवको कुराहरू, सबै कुराहरूको अनुभवमा निचोडमा भनेको छ। अनि यो उपदेशक पुस्तकको पनि अन्तिम अध्यायको अन्तिम पदहरू नै 13-14 पदमै छन् यी सबै कुराहरू है। साँच्चै नै हामीले राम्रोसँग बुझ्ने हो भनेदेखि परमेश्वरलाई चिन्नु जतिको ठुलो कुरा, उहाँको डर भएमा जिउने, असल जीवन जिउने बाहेक अरू केही पनि चाहिँदैन, केही पनि छैन। सबै कुरा बितेर जानेछ। तपाईँको डबल पिएचडी जेसुकै गरोस् सबै भित्तामा झुन्डिराखेको हुन्छ। त्यो सर्टिफिकेटहरूले, डिग्रीहरूले तपाईँको छोराछोरीलाई पाल्दैन। तपाईँ आफैले पनि पढ्नुपर्छ, तपाईँ आफैले काम गर्नुपर्छ। त्यो डिग्रीले तपाईँले तपाईँको छोराछोरीलाई पाल्दैन पनि, केही पनि हुँदैन पनि। अर्को एकजना व्यक्ति छ, पहिला उसको नाम प्रभुलाई नचिन्दाखेरि साउल, पछि प्रभु येशू ख्रीष्टलाई भेटेपछि उसको नाम पावल। साउलले के भन्छ त भन्दाखेरि यहाँ फिलिप्पीको पत्र 3 अध्यायमा, मैले जति पनि सोचेको शारीरिक कुराहरू प्रभुलाई पाउनुभन्दा अगाडि मलाई एकदमै राम्रो लागेको थियो, असल पनि लागेको थियो, यही नै हो भन्ने कुरा, धन सम्पत्ति, मान पदवीका कुराहरू, इज्जतका कुराहरू, यी सबै कुराहरू, जातका कुराहरू, यी सबै कुराहरू मेरो निम्ति चाहिँ ठुलो सम्झेको थिएँ मैले। अनि यहाँ उनको भनाइ सुनौ है त, म 5 पददेखि मात्रै पढिदिन्छु छोटोमा। उनले भन्दछ, म 8औं दिनमा मेरो खतना भएको, यति यहुदी जातिको उसमा म चाहिँ खतना भएर हुर्केको, म इस्राएल जातिको मान्छे हो, परमेश्वरले चुनेको जातिको व्यक्ति हुँ, बेन्यामिन कुलको मान्छे हो, अथवा बेन्जामिन पनि भन्छ, बेन्यामिन कुलको मान्छे हो भनेको शाह वंश भने जस्तै नै राजाको जातको, राजाको कुलको मान्छे हो म। हिब्रूहरूको पनि हिब्रू व्यवस्थाको विषयको कुरा गर्ने हो भनेदेखि म एक फरिसी, सबै कुरा जान्ने बुझ्ने ठुलो शिक्षक। त्यस्तै प्रकारले भनेको छ, जोसको कुराको विषयमा भन्ने हो भनेदेखि म क्रिस्चियनहरूलाई सताउँदै मार्दै जेलमा हाल्दै आउने व्यक्ति हो म। मण्डलीलाई सताउने, चर्चलाई सताउने। धार्मिकताको विषयमा कुरा गर्ने हो भने म व्यवस्थामा भएको सबै धार्मिक विधि विधानहरू बमोजिम पालन गरेर निष्खोट निर्दोष ठहरेको व्यक्ति हुँ। त्यस्तो व्यक्ति म प्रभुलाई नपाउन्जेलसम्म त्यस्तो घमण्डको कुरा त्यो ठाउँमा पुगेको व्यक्ति हो। मान, इज्जत, पद, धन, सम्पत्ति, पढाइ लेखाइ सम्पूर्ण कुरा भएको व्यक्ति हो। तर 7 पदबाट प्रभुलाई पाएपछि चाहिँ पावलले अब के भन्छ त? यहाँ भन्दछ, तर जति कुरा मेरो निम्ति त्यति बेला लाभदायक थिए, फाइदा थिए, मान थिए, इज्जत थिए, ती त मैले ख्रीष्टको खातिर हानिको बुझेँ। ख्रीष्टलाई पाउनको निम्ति यो कुरा हानि हुँदो रहेछ, हानिको नै ठाने। साँच्चै नै भन्ने हो भनेदेखि 8 पदमा ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउनेको अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। येशू ख्रीष्टलाई पाउन जतिको ठुलो कुरा संसारमा केही पनि छैन भनेर यति ठुलो व्यक्तिले आफ्नो जीवनको अनुभव यहाँ बाँडिराखेको छ। पावलले भन्दछन्, ख्रीष्टको खातिर यी सारा संसारका कुराहरू हानि रहेछन् अनि ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउनुको अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। प्रभुलाई नपाउन्जेलसम्ममा त्यही कुरा ठुलो थियो, मान पदवी ठुलो थियो, इज्जतको कुरा होइन, धेरै कुरा त्यो सम्झने। तर जब प्रभुलाई पाएँ, यी कुराहरू त मलाई प्रभुलाई पाउनलाई, स्वर्ग जानलाई, सत्य चिन्नलाई बाधाको विषय परेछ। मेरै धन सम्पत्तिले मलाई प्रभुलाई चिन्नलाई बाधा दिइरहेको रहेछ। मेरो मान इज्जतको होइन, समाजले के भन्छ भने डरको कारणले गर्दाखेरि मैले ख्रीष्ट येशूलाई इन्कार गरिराखेको थिएँ। सबै कुरा मेरो जातको, मेरो धर्मको निम्ति मैले मान्छे मारेर हिँडेको, मेरो धर्म बचाउको निम्ति मैले क्रिस्चियनहरूलाई सताव, दुःख कष्ट दिएर जेलमा राखेर हिँडेको मान्छे हो। तर अहिले मैले पाएँ, प्रभुलाई चिने, यी सबै कुरा बेकारका कुरा रहेछन्। प्रभुलाई चिन्नलाई यी कुराले बाधा पो दिइरहेका रहेछन्। हामी कति मानिसहरूको निम्ति यो कुरा हुन सक्दछन्। हाम्रो मान पदवीको कारणले गर्दा प्रभुलाई चिन्न गाह्रो छ। किन समाजले के भन्छ, म त यस्तो मान्छे हुँ, मेरो पद यस्तो छ, म धनी मान्छे हुँ, यति पढे लेखेको मान्छे हुँ, होइन, क्रिस्चियन बनेपछि त एकदमै हेला गर्छ, खिसी गर्छ, सतावट आउँछ, दुःख दिन्छ, मान पदवी सबै जान्छ, के गर्ने? तर यी सबै कुरा संसारमा रहन्जेलसम्म जब हामी माथि स्वर्गमा जान्छौँ त्यति बेला न्याय उहाँले गर्नुहुन्छ। त्यति बेला चाहिँ थाहा हुन्छ, ओहो, मैले समाजको डर नमानिकन, मेरो शिक्षाको पदवीको कुराहरूको घमण्ड नगरिकन ख्रीष्ट येशू मुक्तिदातालाई मैले विश्वास गर्नुपर्ने रहेछ। ख्रीष्ट येशू प्रभुलाई मैले आफ्नो बनाउनु पर्ने रहेछ, मैले ग्रहण गर्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ। पावलले जस्तै नै त्यति बेला चाहिँ भन्न सक्छ, प्रभुलाई पाएपछि चाहिँ भन्न सक्छ, यी सबै संसारका कुराहरू त हानि नोक्सानी रहेछन्, फोहोर मैला कपडा जस्ता रहेछन्, केही कामको छैन रहेछन्। तर प्रभुलाई पाउनु जतिको ठुलो कुरा यस संसारमा केही पनि छैन। प्रभु येशू ख्रीष्ट सारा संसारको मानिसलाई उद्धार गर्नुको निम्ति आउनुभएको हो। धनी गरिबको मतलब छैन, जात ठुलो सानोको मतलब छैन, पढे लेखेको मतलब छैन, साधारण सबैलाई एउटै फर्मुला, एउटै उपाय दिनुभएको छ, त्यो हो ख्रीष्ट येशूमा विश्वास। ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति जन्मनु मात्र भएको होइन, उहाँ क्रुसमा मर्नुभयो, बलिदान हुनुभयो, त्यति मात्र होइन, धेरै मानिसहरू आए मरेर गए, धेरै धेरै ठुल्ठुला मानिसहरू, महान व्यक्तिहरू आए मरेर गए, तर ख्रीष्ट येशू तेस्रो दिनमा फेरि जीवित हुनुभएर 40 दिनसम्म, 40 रातसम्म आफ्ना मानिसहरू कहाँ मात्र होइन, अरू मानिसहरू कहाँ पनि देखा पर्दै, प्रमाण दिँदै, हेर मेरो हात, मेरो डोब, हातमा भएको डोब, काँटी ठोकेको कुरा, मेरो कोखा हेर, मेरो खुट्टा हेर भनेर प्रभु येशू ख्रीष्टले 40 दिनसम्म प्रमाण दिँदै हिँड्नुभयो। यो ऐतिहासिक प्रमाणको कुरा हो, दन्त्य कथा होइन, बनाएको कुरा होइन। अनि उहाँ जिउँदै फेरि मर्नु भएन, जिउँदै स्वर्ग जानुभयो। उहाँले भन्नुभयो, म फेरि तिमीहरूलाई लिनलाई आउँछु। हामी क्रिस्चियनहरूको एउटै मात्रै जग, फाउन्डेसन, र क्रिस्चियनहरू किन आजसम्म रहन्छ र किन फैलिँदै गइराखेको छ त? एउटै मात्रै कुरा हो, येशू ख्रीष्ट जीवित हुनुभएको छ। आमेन। येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। येशू ख्रीष्ट आज पनि हाम्रो माझमा हुनुहुन्छ। हामीले बाहिरी आँखाले देख्दैनौँ होला, तर ख्रीष्ट येशू जीवित हुनुभएको कारणले गर्दा प्रभु हरेकको हृदयमा, जीवनमा बोल्न सक्नुहुन्छ, बोल्नुहुन्छ। सपनामा बोल्नुहुन्छ, परिस्थितिमा भएर बोल्नुहुन्छ, विपनामा बोल्नुहुन्छ, दर्शन दिनुहुन्छ। तर हामी अत्तरी चाहिँ हुनु हुँदैन।
परमेश्वरले जे कुरा हामीसँग बोल्नुहुन्छ, यसरी वचन हामी बोल्दै गर्दा पनि प्रभु बोलिराख्नु भएको छ। अनि त्यो कुरालाई स्वीकार गरेर जब हामी अगाडि बढ्दछौँ, उहाँले भन्नुभएको छ, जसले मेरो वचन सुन्छ र आज्ञा पालन गर्छ, सुन्छ मात्र होइन, वचन पालन गर्छ भने त्यसले अनन्त जीवन पाउँछ। मृत्युबाट त्यो मान्छे जीवनको बाटोमा सरेको हुन्छ भनेर बाइबलमा बताएको छ। यति नै राख्छु। तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना छ ख्रिस्ट जन्मोत्सवको र नयाँ वर्षको सबैलाई शुभकामना। जय मसीह, नमस्कार छ, धन्यवाद।
Thanks for watching.